मेरो कलाकारिताको सुरुवात चाहिँ मैले गाउँबाटै गरेको थिएँ। गाउँमा चाहिँ त्यो एउटा ड्रामा देखाउने प्रोग्राम थियो। त्योभन्दा अगाडि चाहिँ मेरो बडीबाको छोरा रमेश पोखरेल र मैले हामी दुईजनाले चाहिँ एउटा ड्रामा गरेका थियौँ। त्यतिखेर मुकुन्दे बडाबा भन्ने गीत थियो, अनि त्यहीँबाट क्यारेक्टर तानेर यो म चाहिँ मुकुन्दे बनाएको थिएँ। त्यो मुकुन्दे भनेको चाहिँ एकदम जडिया टाइपको, खाए नराम्रोसँग खाए भनेर चाहिँ त्यो सामुदायिक वनको भ्रष्टाचार सम्बन्धी एउटा प्रहसन हामीले गरेका थियौँ। त्यो चाहिँ तत्काल तयार गरेर हामीले त्यो गरेका थियौँ, त्यो एउटा थियो। त्यसपछि अर्को वर्ष त्यस्तै चाहिँ नाटक देखाउनु पर्ने थियो। म एसएलसी दिएर ग्यापमा बसेको थिएँ, अनि त्यो नाटकको चाहिँ रिहर्सलहरू भइरहेको हुन्थ्यो। म नाटकको पात्र थिइनँ, तर पछि त्यो एउटा चाहिँ मेजर क्यारेक्टर नै थियो, नेगेटिभ क्यारेक्टर, त्यहाँ गाउँको चाहिँ काजी बा भन्ने। अनि त्यो काजी बाको जसले क्यारेक्टर गर्नुभएको थियो उहाँले सक्नु भएन, डाइलग सम्झिन सक्नु भएन, प्रेजेन्टेसनहरू सक्नु भएन। भएपछि म चाहिँ छेउमा बसेर यो यस्तो हो, यो ठाउँको डाइलग त यो हो, यो भने चाहिँ यो हो, यो ठाउँमा यो बोल्नु भनेर म चाहिँ छेउमा बसेर प्याचा प्याचा बोल्थेँ। अनि जसले डाइरेक्सन गरिराख्नु भएको थियो उहाँले रिसले, सक्छस् भने तैँ गर्न त, किन बोल्छस् भन्नुभयो। सक्छु भने मैले, होइन। अनि गरेँ नभन्दै त्यो क्यारेक्टर भयो, त्यो राम्रो भयो। र त्यो क्यारेक्टर कसले गरेको हो भनेर चाहिँ कसैले पनि चिन्नु भएन, त्यो मैले गरेको हो भन्ने चाहिँ, त्यो गर्ने चाहिँ को हो त्यो बुढो भन्ने भयो। अनि मैले एकजना हाम्रो काफ्ले हजुरबाको चस्मा लगाएको थिएँ, यत्रो ठुलो चस्मा थियो, अनि दुई शब्द पढे भन्दैमा सिँगै गाउँ मेरो हो भन्ने टाइपको त्यो आवाजसहितको गरेको थियो। अनि त्यो यत्रो चस्मा, त्यो चस्माको चाहिँ नाक माथिबाट चस्मा तल राखेर अनि माथिबाट हेर्थेँ अरू बेला चाहिँ, त्यो पावर यत्रो थियो क्या त्यो। एकचोटि चाहिँ एक्जिट गर्ने बेलामा तल यसरी हेर्नुपर्ने, त्यो तलको भुइँ चाहिँ उठेर माथि आएछ क्या त्यसले। अनि ए बराबर छ भनेर स्वाटै निस्किने भएको, भक्लकै ढलेर तल खस्यो, होइन। त्यो चाहिँ मेरो पहिलो कलाकारिताको सुरुवात भन्न सकिन्छ त्यसलाई। अनि स्कुलमा हुँदाखेरि म कार्यक्रमहरू उद्घोषण गर्थेँ, वक्तृत्व कलाहरूमा सहभागी हुन्थेँ। र मैले वक्तृत्व कला चाहिँ झापामा मैले जतिवटा प्रतियोगिता भिडेँ, एउटा बाहेक सबै प्रतियोगिता मैले फर्स्ट भएँ। काठमाडौँ आएँ, म आरआर क्याम्पसमा पनि 4-5 वर्ष मैले वक्तृत्व कलाको च्याम्पियनको हिसाबमा चाहिँ उपत्यकाव्यापी धेरै प्रतियोगिताहरू पनि भिडेँ। वक्तृत्व कलाको एउटा खुबी थियो, तर कलाकार नै बन्ने भन्ने त थिएन, तर त्यो सेन्स अफ ह्युमर थियो अनि वक्तृत्व कलाको त्यो खुबी थियो जसले मासमा जान सजिलो बनाइराखेको थियो। त्यो बिचबाट चाहिँ मैले पहिलोपटक चाहिँ कलाकारिता नै हो भन्ने हिसाबले गर्दा चाहिँ आरआर क्याम्पसको welcome प्रोग्राममा प्यारो गीत प्रस्तुत गरेका थिएँ। त्यो नै मेरो सुरुवातको क्षण थियो।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
क्लासमा म राम्रो पढ्ने विद्यार्थी हो। म 5 थरमा हुन्जेलसम्म फर्स्ट हुन्थेँ, झापा झरेपछि सेकेन्ड हुने गरेँ। तर मेरो अक्षर अलि नराम्रो पनि थियो, तर क्लासमा म जान्ने मान्छे नै थिएँ। हामी फर्स्ट सेकेन्डको चाहिँ यति सानो ग्याप हुने गर्छ त्यतिखेर, को फर्स्ट हुन्छ होला भन्ने जहिल्यै त्यो लागि खुल्दुली लागिरहने र जहिल्यै सेकेन्ड हुने चाहिँ म थिएँ। अनि तैपनि म कुटाइ चाहिँ राम्रै खान्थेँ क्या स्कुलमा, किनभने म उटपट्याङहरू गरिराख्ने, साथीभाइहरूलाई पुच्छर लगाइदिने, होइन, साथीभाइहरूको चाहिँ त्यो कपडामा कोर दिने, अनि बस्ने बेलामा पेन राखिदिने टाइपको म चाहिँ उटपट्याङ्गे नै थिएँ। अनि म प्यारोडी गीतहरू बनाउँथेँ त्यो बेला पनि। अनि लाइन लाग्दाखेरि पनि हामीले गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, हामी यो गीत गाउँथ्यौँ। अनि यसको पनि प्यारोडीहरू बनाएर म गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ सुर सर र प्यारोडी गाइरहेका हुन्थेँ, साथीहरू छेउमा हाँस्थे, अनि लाइनमा हाँस्छस्, राष्ट्रगान गाउँदा हाँस्छस् भनेर चाहिँ साथीहरूले पिटाइ खान्थे, होइन। त्यस्तो चाहिँ गरिरहेका हुन्थे। त्यसले पनि स्टेजमा जानलाई चाहिँ प्रेरित गर्यो मलाई। सबभन्दा सानो बाल्यकाल हाम्रो पाँचथरमा बित्यो। पाँचथरमा चाहिँ हाम्रो फेरि सबै हाम्रो गाउँै कमेडीवालाको गाउँ हो। सबैले त्यो कमेडी जसले पनि गर्ने जस्तो थियो। त्यहाँ चाहिँ एक दुईजना मात्रै थियो जसले कमेडी गर्दैन थियो। हाम्रो हजुरबासम्म पनि कमेडी नै गर्नुहुन्थ्यो। हाम्रो हजुरबा चाहिँ अलि डल्ले हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मसले मसले भन्थे। अहिले सम्झिँदा मलाई के लाग्यो भने उहाँ चाहिँ डल्ले भएकोले गर्दाखेरि उहाँलाई जिरे भने, जिरे भन्दा भन्दै पछि जिराबाट मसला बनाएर मसले भयो होला जस्तो लाग्छ। म चाहिँ मसलेको नाति। हाम्रो हजुरबा पनि एकदम उटपट्याङ गर्ने। अनि हाम्रो बुवाहरू पनि, हाम्रो सात भाइ बुवाहरू बसेर कुराकानी गर्दाखेरि कसले के भनेको भन्ने कुरा नयाँ मान्छेले त बुझ्न सक्दैन थियो।
त्यस्तो खालको हाम्रो चाहिँ पृष्ठभूमि पनि त्यही थियो। अनि हाम्रो पुस्तामा चाहिँ अलिकति कमेडी कम भएको थियो, त्यो गर्दा गर्दा वाक्क पनि भएको थियो। अनि मैले चाहिँ यता आएर अलिकति अर्गनाइज हिसाबको कमेडी गरेँ। मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो। एउटा नियमित रूपमा तपाईँको घर परिवार चल्न गाह्रो थिएन, तर त्योभन्दा सजिलो पनि केही थिएन फेरि। किनभने एउटा टिचर समाजमा हेर्दाखेरि सबैले चाहिँ नमस्कार गर्ने, हेड सर भनेपछि सबले नमस्कार सर नमस्कार गर्ने। 30 वर्ष चाहिँ एउटा स्कुलमा हेड सर भएर चलाउनु भयो। उहाँ बुवाको चाहिँ अलिकति घरभन्दा 3-4 घन्टा टाढा स्कुल थियो। बुवा चाहिँ शुक्रबार शुक्रबार आउनुहुन्थ्यो। आउँदाखेरि सधैँ मासु लिएर आउनुहुन्थ्यो। अनि हरेक हप्ता मासु, त्यो मासु हुँदाखेरि पाँचथरमा हामीलाई बुवाले मासु ल्याउँदाखेरि चाहिँ त्यो मासुभन्दा बढी खुसी हामीलाई धानको भात खान पाइन्छ भन्ने हुन्थ्यो क्या। तपाईँको आधा वर्ष चाहिँ हामीले मकैको भात खानु पर्थ्यो, त्यो च्याख्लाको भात। अनि मासु हुँदाखेरि चाहिँ मकैको भात र मासु हुँदैन थियो, त्यो मासुसँग चाहिँ अनिवार्य धानको भात आउँछ भनेपछि अनि मासुभन्दा बढी धानको भातको लागि खुसी भइन्थ्यो क्या त्यतिखेर। अनि हामी 3 भाइ, दाजुभाइ, एकजना दिदी। पाँचथरमा हामी चाहिँ मैले 1 कक्षादेखि 4 कक्षा 5 कक्षासम्म पाँचथर पढेँ। 1.5 घन्टा जति हामी हिँड्नु पर्थ्यो, उकालै उकालो, त्यो पनि फेरि हाम्रो चाहिँ तल खोलाको छेउमा। अनि पुरानो संरचनामा चाहिँ गाविसको सिमानामा जसको घर छ त्यसले चाहिँ पढ्ने बेलामा लास्ट हैरानी खेप्नुपर्छ, किनभने त्यो स्कुल चाहिँ बिचमा हुन्छ होइन। अनि त्यो लास्टसम्म हिँड्नुपर्ने त्यसरी थियो। झापा झरेपछि चाहिँ हाम्रो जङ्गलको छेउको जीवनशैली हो, हाम्रो कृषिमै आधारित हो। मैले 6-7 कक्षादेखि हलो जोतेँ। म बिहान हलो जोत्थेँ, गाईबस्तुलाई जङ्गल पठाउने, स्कुल जाने, त्यसपछि फर्केर फेरि गाईबस्तुहरूलाई कलेक्ट गर्ने, बाँध्ने, त्यही बिचमा फेरि फुटबल खेल्ने। अनि म अरू घरको कामहरू पनि सबै गर्थेँ मैले। घरको छानो छाउने, चाहिँ बाख्राहरूको खोर बनाउने, अनि तपाईँको चित्राहरू भन्छ नि, मान्द्रोहरू बन्ने, अनि नाङ्लोहरू बन्ने, डोको बन्ने, मैले लगभग सबै कामहरू पनि गर्थेँ। अनि पढ्न पनि राम्रो थिएँ। अनि सबै मान्छे भन्नुहुन्थ्यो यसले चाहिँ के चाहिँ गर्छ होला पछि गएर भनेर चाहिँ सोच्नुहुन्थ्यो होइन। तर त्यो अलराउन्डर टाइपको एउटा मेरो जीवनशैलीभित्रको अलराउन्डरपन चाहिँ अहिले मलाई हास्य व्यङ्ग्यमा पनि कविता, मुक्तक, प्यारोडी अनि क्यारिकेचर, यो हास्य व्यङ्ग्यमा पनि मैले कलाकारिताको अलराउन्डर हिसाबले काम गर्न सकेको छु। अहिले त्यो चिज चाहिँ यहाँ आएर रिफ्लेक्ट भयो जस्तो लाग्छ। हाम्रो क्लासमा त्यस्तो बदमास भन्ने ब्रान्डेड बदमास हाम्रो क्लासमा थिएन। त्यसको कारण के पनि हुनसक्छ भने म पनि त्यो बदमासहरूको टिमको मान्छे पनि हो। भनेको राम्रो पढ्ने पनि अनि त्यो सबै खालको साथीहरूको सङ्गत गर्ने मैले। सामान्यतया अरू बेला चाहिँ के हुँदो रहेछ भने अलि जान्ने जान्नेहरूको एउटा ग्रुप हुन्छ, नजान्ने नजान्नेहरूको एउटा ग्रुप हुन्छ, अनि जान्ने भर्सेस नजान्नेहरूको केही टसलहरू हुन्छ। तर मेरो ब्याचमा चाहिँ यस्तो थियो कि हाम्रो जान्ने र नजान्नेहरूको एउटै ग्रुप हुने गर्थ्यो। त्यसले गर्दा हाम्रो क्लासमा त्यस्तो ग्याङ फाइट टाइपको पनि हुँदैन थियो। काठमाडौँ आउँदा म अस्कलमा पढ्ने भनेर चाहिँ म गोङ्गबुमा डेरा बस्थेँ सुरुमा काठमाडौँ आउँदाखेरि। अनि संयोगले मेरो अप्सनल म्याथमा 51 आएछ। अनि त्यसपछि मलाई साह्रै चित्त दुख्यो, यो जोड घटाउसँग मेरो कुरा मिल्दो रहेन रहेछ, म साइन्स पढ्दिनँ भने। अनि बुवाले साइन्स नपढेर के गर्छस् त भन्नुभयो। अनि म आर्ट्स पढ्छु। आर्ट्स पढेर हुन्छ त? हुन्छ, म आर्ट्स पढ्छु, आर्ट्स पढेर एलएलबी गर्छु, वकिल बन्छु भनेपछि बोल्नमा अलिकति बाठै छ, यसले गर्छ होला भनेर बुवाले हुन्छ, पछि तैँले मलाई भन्न पाउँदैनस्, तेरो निर्णय तैँले लिएको हो भने त्यो बाँकी चिजहरू तँ आफैले पुरा गर्नुपर्छ भन्नुभयो। मलाई खुसी पनि लाग्छ कि मेरो बुवाले मैले जे भने त्यो सबै चिजहरू मानिदिनु भएको छ अहिलेसम्म पनि। मैले जुन जुन ठाउँमा निर्णयहरू गरेँ त्यो सबै निर्णयहरू अहिले सम्झिँदाखेरि एसएलसी भर्खर पास गरेको मान्छे लगभग डिस्टिङसनको नजिकको नम्बर ल्याएको थिएँ मैले। मेरो नेपालीमा 59, अप्सनल म्याथमा 51 बाहेक तपाईँको टेन्टेटिभली डिस्टिङसन मेन्टेन छ। त्यस्तो मान्छे त्यतिखेर त थर्ड डिभिजनवालाले आर्ट्स पढ्छ भन्ने थियो। म आर्ट्स पढ्छु भन्दाखेरि मेरो बुवाले सजिलोसँग ल हुन्छ पढ भन्नुभयो। मलाई होइन साइन्स पढ्न, एकचोटि बिग्रेको हो फेरि त बिग्रिँदैन नि त, त्यही पनि कम्पलसरी म्याथमा तेरो चाहिँ 90 एबोभ नम्बर छ, पढे हुन्छ भनेरसम्म पनि भन्नु भएन। म अहिले चाहिँ मलाई आश्चर्य लाग्छ, त्यतिखेर मलाई ठिकै लागेको थियो। मेरो बुवाले मलाई कति विश्वास गर्नुभएको होला भन्ने अहिले चाहिँ महसुस हुन्छ। अनि त्यतिखेरको सोच चाहिँ मेरो त्यो साइन्सबाट डाक्टर, पाइलट, इन्जिनियर त्यस्तै बन्छु होला भन्ने नै थियो। 54,000 रुपियाँ लिएर आएको थिएँ म। अनि त्यतिखेरको 54,000 भने धेरै हो, त्यसले काठमाडौँमा एकाना जग्गा आउँथ्यो। अनि त्यतिखेर डाका लाग्थ्यो क्या बाटोमा, नाइट बसहरूमा डाका लाग्ने हुन्थ्यो। म आफै पनि कतिपटक गाडीमा जाँदाखेरि चाहिँ त्यो डाकाहरूसँग भाग्नु परेको, मुड के अरे जम्काभेट भएको भोगेको मान्छे हो।
अनि सङ्कटकाल थियो, फेरि सङ्कटकालमा फेरि अनि झोला बोक्दै देखाउँदै हिँड्नुपर्ने पनि थियो। त्यो दोहोरो चेपुवा एक किसिमको थियो। पुलिसको उपस्थिति बाटोमा नहुने, आर्मी एक ठाउँमा सीमित हुने अनि अरू ठाउँमा डाकाहरू हुने, त्यो खालको सिचुएसनमा आउँदा त्यो पैसा चाहिँ गोजीमा हालेर पुरा सिलाएर लिएर आएको हो क्या त्यो। अनि कहिलेकाहीँ जोक पनि गर्छु म त्यतिखेर चाहिँ, त्यो यसरी समातेर आइयो कि त्यो पैसा होइन डाकाले लग्दैला भनेर 3 दिनसम्म देब्रे हातले भात खानु पऱ्यो क्या, यो हातै उठेर माथि आएन भनेर म जोक पनि गर्छु। अनि त्यति सेन्सिटिभ तरिकाले डराई डराई काठमाडौँ आइयो। त्यतिखेर टाइम पनि धेरै लाग्थ्यो, किनभने त्यो चेकिङको लागि, सेक्युरिटी चेकिङको लागि धेरै समय बस्नु पर्थ्यो। गाडीहरू थोत्रो, फेरि अहिलेको जस्तो गाडी होइन, थोत्रो गाडीमा काठमाडौँ आउँदाखेरि जे होस् रातभरि एकचोटि पनि झिमिक्क नगरिकन काठमाडौँ आइपुग्यो झापाबाट। ठुलो दाई काठमाडौँ बस्नुहुन्थ्यो त्यतिखेर, अर्जुन पोखरेल दाई चाहिँ, अनि दाई भाउजूसँगै म बसेँ। दाइले जस्तो व्यक्तिगत रूपमा मलाई काठमाडौँमा पढ्ने बढ्ने कुरामा धेरै ठुलो चाहिँ दाइले मद्दत पनि गरेको छ। मेरो चाहिँ त्यतिखेर युरिक एसिडको समस्याले गर्दाखेरि काठमाडौँको चिसो चाहिँ चिसो हुने बित्तिकै मेरो हातहरू पुरै सुन्निने हुन्थ्यो त्यो बेलामा, जिउहरू दुख्ने, त्यो समस्याहरू हुँदाखेरि पनि जस दाजुले चाहिँ माया गरेर मलाई पढ्ने अनि यो करियरमा अगाडि बढ्ने कुरामा सपोर्ट भएको छ। आरआरमा पढ्न थालेपछि पहिलोचोटि मैले आरआर क्याम्पसमा एउटा प्रोग्राम हुँदै थियो त्यहाँ, अनि welcome programme हुन लागेको थियो। हुन लागेपछि मैले गएर आयोजकलाई भने म पनि केही गर्छु नि त यहाँ भने, प्यारोडी गाउँछु भनेको, भाइ प्रोग्राम सुरु भएपछि त पालो पाइँदैन, सुरुमै अहिले गर्ने हो भने वार्मअप जस्तो हुन्छ, गरे हुन्छ। मैले यसो विचार गरेँ, पछि त मान्छे घट्दै जान्छ कलेजमा होइन, सुरुमै गऱ्यो भने त झन् धेरै हुन्छ, के त ल गरिदिउँ भने। अनि त्यो बेला मैले केही प्यारोडी गीतहरू गाएको थिएँ। त्यतिखेर मैले गाएको, यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, लोड सेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ। यो चाहिँ मैले त्यो बेला सुरुमा बनाएको प्यारोडी भनौँ न, पर्फर्म गरेको पहिलो प्यारोडी म आफैले लेखेको थिएँ। पछाडि फेरि साथीहरूले थप्दै थप्दै अरू पनि यो सामाजिक सञ्जालहरूमा आएको थियो। अनि अर्को एउटा प्यारोडी थियो त्यतिखेर चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र उहाँको विरुद्धमा मुभमेन्टहरू पनि चलिरहेको थियो। त्यो समयमा मैले अर्को एउटा प्यारोडी गाएको थिएँ, जनता भुलाई सारा सत्ता चलाइदेऊ, मन्दिरमा छन् थुप्रै मूर्ति बेचेर खाऊ भनेर त्यो प्यारोडी गाएको थिएँ। अनि त्यतिखेर चाहिँ एकदम चन्दा आतङ्क पनि थियो। अनि त्यतिखेर माओवादी युद्धसँगै चन्दाको पनि डर हुन्थ्यो, त्यो चन्दासँग सम्बन्धित आएको थियो। कञ्चटैमा ताकेर आयो बन्दुक बोकेर, कसरी नदिउँ चन्दा, दिनमा झन्डा रातमा डन्डा, नगरौँ कुरा पुलिसको फन्दा, कसरी दिउँ खोइ चन्दा भन्ने थियो। त्यो चन्दा दियो भने चाहिँ पुलिसले अप्ठ्यारो बनाउँछ, दिएन भने फेरि चाहिँ कञ्चटैमा ताकेर आएको छ, गाह्रो छ भन्ने त्यो खालको चेपुवामा परेको जनताको एङ्गलबाट त्यो प्यारोडी गाएको थिएँ। पहिलो प्रोग्राम जब मैले गरेँ त्यसपछि मैले कहिल्यै पनि प्रोग्राम माग्नु परेन, पहिलो प्रोग्राम नै। त्यो प्रोग्राम गरेपछि बेलुकाको सिफ्टमा पनि गरिदिनु भनेर दिउँसोको सिफ्ट थियो, बेलुकाको सिफ्ट अब मङ्सिर पुसको समय, अनि बेलुका त ज्याकेट लगाएको छैन, जाडो हुन्छ भनेपछि मलाई चाहिँ ज्याकेट पहिलो पारिश्रमिक चाहिँ ज्याकेट दिएर दिउँसोको प्रोग्राम मैले सित्तैमा गरेँ, प्रोग्राम सुरु नभइकन। बेलुकाको प्रोग्राम चाहिँ ज्याकेट मेरो पारिश्रमिक प्राप्त गरेर बेलुकाको प्रोग्राम गरेँ। अहिले पनि म सम्झिन्छु मेरो कन्टेन्ट चाहिँ सामान्यतया कमजोर रहेन, मैले सुरुबाटै गर्दाखेरि पनि कन्टेन्ट चाहिँ मैले स्ट्रङ नै गरेँ। यो कमेडियन बनेको चाहिँ खास फेरि गायकहरूको आवाज क्यारिकेचर गरेर हो। म खासमा कमेडियन पनि थिइनँ। फेरि आरआर मैले आर्ट्स मात्रै पढ्छु भनेपछि चाहिँ अनि मेरो माइलो दाइ चाहिँ जीके पोखरेल अहिले मिडियामै हुनुहुन्छ, सम्पादनहरू गर्नुहुन्छ। अनि गीत लेख्ने, अनि गीत लेखेपछि चाहिँ गाइदिनु पऱ्यो भनेपछि भाइको स्वर राम्रै छ, ललित कला पनि पढाउँ भनेर बुवालाई फेरि माइलो दाईको प्रस्ताव, मैले ललित कला पनि पढेँ, आइएफए मैले ललित कलाबाट गरेँ। अनि मैले गायकहरूको आवाज चाहिँ म डिट्टो निकाल्थेँ सुरुदेखि नै। जस्तो त्यतिखेर भक्तराज आचार्यज्यूको गीत म गाउँमा हुँदाखेरि पनि गीत सुनेर अनि म प्यारोडी पनि लगभग धेरै गीतहरूको प्यारोडी मैले पहिल्यै बनाएको थिएँ। अनि उहाँको चाहिँ जस्तो हाम्रो खोलो थियो, खोलो चाहिँ एकदम फोहोर खोलो थियो, भक्तराज आचार्यज्यूको गीत गाउनु पऱ्यो भने मैले त्यस्तै गाउँथेँ।
उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई बागे खोला झैँ आची बग्ने खोला चाहिन्छ भनेर गाउँथेँ। यहाँ आइपुग्यो त बागमती पनि बागे खोला जस्तै रहेछ, विष्णुपति पनि त्यस्तै रहेछ। अनि गायकहरूको आवाज मैले जुन गायकको गीत हो म त्यसरी नै गाउँथेँ। आदरणीय स्वर्गीय फतेमानज्यूको गीत गाउँदा मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, उहाँको गीत गाउँदा ठ्याक्कै उहाँकै आवाजमा गाउँथेँ। अनि कुमार बस्नेतज्यूको गाउनु पऱ्यो भने पनि उहाँकै जस्तो, ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, ए लाना छ क्यारे घुमाउन झिल्के ड्राइभरले भनेर उहाँको पनि सबै। अनि शम्भुजित बास्कोटा सर, नारायण गोपालज्यूदेखि लिएर रामकृष्ण ढकाल, अरुण थापा सबै गायकहरूको आवाज मैले जस्ता तस्तै गाउँथेँ। पहिलोचोटि मैले स्टेजमा गाउँदाखेरि पनि प्यारोडी नै गाएँ। अनि त्यसपछि साथीहरूले मलाई बिस्तारै अनि उचाले, ए गायकको क्यारिकेचर गरेपछि नेताको पनि क्यारिकेचर हुन्छ होला, ट्राई गर भनेपछि अनि बल्ल मैले नेताहरूको क्यारिकेचर सिकेँ। मैले पहिलो एल्बम मेरो 61 सालमा निक्लेको थियो, 2061 सालमा। दोस्रो एल्बम मेरो 2068 सालमा निस्क्यो। त्यसपछि चाहिँ फुटकर गीतहरू, पछिल्लो समय पिरतीको चस्मा भन्ने गीत, त्यसमा जितु दाईले पनि अभिनय गर्नुभएको छ, त्यो गीत आयो। त्यसपछि यो लकडाउनको बिचमा मैले आमा सम्बन्धी एउटा गीत मैले चाहिँ रिलिज गरेँ, त्यो म थोरै सुनाउँछु अहिले। त्यो मलाई असाध्यै आफूलाई चाहिँ व्यक्तिगत रूपमा साह्रै माया लागेको गीत छ। आमा जननी मेरी माता, कसरी म गाउँ तिम्रो गाथा, कसरी म गाउँ तिम्रो गाथा, हुर्कायौ बनाए आँखाको तारा, कसरी तिरौँ त्यो दुधको भारा, आमा जननी मेरी माता। यो गीत चाहिँ मैले मेरो आफ्नै आमा सम्झेर पनि र अहिलेको हाम्रो पुस्ता जो सपनाको पछाडि दगुर्छ, अनि सपनाको पछाडि दगुर्दै जाँदाखेरि त्यो छुटिन्छ, न कर्तव्य पुरा गर्न सकिन्छ न सपना पुरा गर्न सकिन्छ। यो थिममा सकिन तिम्रा सपना भेटाउन, सकिन ती आँखा राख्न भाना, सकिन तिम्रा सपना भेटाउन, सकिन ती आँखा राख्न भाना, नसके मलम लगाउन, पट पट फुटेका पैतालामा, आमा जननी मेरी माता। आमाको लागि गीत बनाएपछि मैले श्रीमतीको लागि पनि एउटा गीत बनाएको थिएँ। त्यो चाहिँ कस्तो भने एकदम मेहनत गर्दाखेरि पनि श्रीमतीलाई ठ्याक्कै खुसी चाहिँ पार्न नसकिने क्या, त्यो करियरमा दौडिन्छ होइन, कति मेहनत गरिरहेको हुन्छ, अनि हाम्रो मनले चाहिँ के खोज्छ भने यति गरेपछि त खुसी हुनु नि, अनि पुग्दैन। अनि के के गर्दा चाहिँ बुढी खुसी नै रहेछ र मैले के के गरेर रहेन रहेछु भन्ने लिस्ट यसो गरेर मैले एउटा गीत बनाएको थिएँ होइन। अनि त्यो चाहिँ अहिले राम्रैसँग चलिरहेको पनि छ। सरोज प्रजा बिना राउतले अभिनय गर्नुभएको छ। टेबल फ्यान भन्ने गीत हो यो। अफिस जाउँला धन कमाइ ल्याउँला, किचनमा सघाउँला साँझ बिहान, टेबलमा राखे टेबल फ्यान, सिलिङमा राखे सिलिङ फ्यान, गुगलमै सर्च गर भेट्दिनौ कान्छी, यतिको ह्यान्डसम जेन्टलम्यान, टेबलमा राखे टेबल फ्यान, सिलिङमा राखे सिलिङ फ्यान। यो भने चाहिँ जे जसो गर्यो त्यही जुन ठाउँमा राखेको थियो त्यही ठाउँमा बस्न तयार छु है भन्ने हो। यो चाहिँ सरेन्डरवाला गीत हो यो। आइसक्रिम खाने, सपिङ गराउने, ग्याजेट फेर्ने, अनि बुलेट चढ्ने, घुम्न जाने, यो सबै चिजहरू समेटेर यो गीत तयार गरेको छु। यो चाहिँ त्यो बेलामा मैले फर्स्टमा गरेको तिनजना, एकजना भनेको पूर्व राजा ज्ञानेन्द्र, उहाँको चाहिँ अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सिनाले दुःख पाई बक्सेका छौँ भनेर उहाँको क्यारिकेचर गरेको थिएँ। अर्को चाहिँ गिर्जाबाउ, उहाँको चाहिँ म के भन्दछु भने, म जे भन्छु त्यो गर्छु, जे गर्छु त्यो भन्दिनँ भन्ने हिसाबको। अनि धेरै सेटहरू चाहिँ क्यारिकेचरको मैले त्यतिखेर तयार गरेको थिएँ। अनि माधव नेपालज्यू त्यतिखेर सङ्घर्षको मैदानमा यो नेकपा एमाले न पोथी न भाले भइरहेको छ भन्ने हिसाबको त्यो क्यारिकेचरहरू पहिले सुरुमा चाहिँ मैले उहाँहरूको क्यारिकेचर गरेको थिएँ नेतामा चाहिँ। अनि पछि थपिँदै जानुभयो, अरू अरू चाहिँ पछि पछि हुँदै गयो। त्यो क्यारिकेचरको लागि चाहिँ मैले सामान्यतया एउटा स्टोरीको लाइनअपहरू डेभलप गर्थेँ। जस्तो एकचोटि चाहिँ नेताहरू स्वर्ग जानुभएछ भन्ने क्यारिकेचरको सेटहरू मैले एकचोटि नेताहरू स्वर्ग जानुभएछ, अनि त्यो स्वर्गको गेटमा चाहिँ माथि जाने बेलामा चाहिँ जस्तो पृथ्वीको डकुमेन्टहरू त्यहाँ भेरिफाइड हुँदैन, त्यो हो कि होइन भन्ने चाहिँ इन्टरभ्यू लिँदो रहेछ भन्ने थियो कि। अनि त्यतिखेर चाहिँ गिर्जाबाउ, प्रचण्ड, माधव नेपाल लगायतको नेताहरू जानुभएको रहेछ। अनि गिर्जाबाउलाई सोधेछ होइन, अनि तपाईँ यहाँबाट भित्र जान पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ भनेपछि अनि उहाँले भन्नुभएछ, म यहाँबाट भित्र जान पाएँ भने चराचर इन्द्रको दरबारमा पुग्छु, त्यसपछि इन्द्र जहाँ बचिराख्नु भएको छ म त्यही ठाउँमा पुग्छु, रुँदै रुँदै उहाँको अगाडि पुग्छु अनि झुकेर उहाँको खुट्टा च्याप चमार्छु र त्यसपछि जोडले तानेर उहाँलाई त्यहाँबाट खचाल्छु र म त्यो कुर्सीमा बस्छु भन्नुभएछ भन्ने थियो। त्यसपछि ए ल यत्तिको ज्याद्रो मान्छे गिर्जाबाउ नै हो भनेर भेरिफाइड गरेर पठाइदियो भन्ने छ है। अनि प्रचण्डलाई पनि सोधेछ, अनि तपाईँ ल प्रचण्ड के अरे तपाईँ स्वर्ग किन आउनुभयो भन्दाखेरि म निश्चित रूपमा क्रान्ति, त्यसमा पनि अझ कडा क्रान्तिको बाटोमा हिँडेको क्रान्तिकारीले स्वर्ग नर्क धर्म पाप भन्ने कुरामा विश्वास गर्दैन, त्यसले गर्दा म यो स्वर्ग आएको छु, स्वर्गभित्र जान खोज्दैछु भन्ने कुरा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको इसारामा देशी विदेशी प्रतिक्रियावादीहरूले चलाएको हल्ला मात्रै हो भन्ने हाम्रो ठम्याइ छ। भनेपछि ए सरासर यसरी झुट बोल्न सक्ने तपाईँ प्रचण्ड नै हुनुहुँदो रहेछ भनेर उहाँलाई पनि भित्र पठाइदियो। भने जस्तो यो सबै नेताहरूको एउटा त्यो सेटहरू गरेका थिएँ। त्यसपछि एउटा पछिल्लो समयमा एउटा राम गोलमेज सम्मेलन भन्ने ठुलो त्यो बहस भएको बेलामा सबै नेताहरूको चाहिँ गोलमेज सम्मेलनको एउटा गरेका थिएँ। अनि त्यसमा चाहिँ वैद्य बाहरू पनि थपिनु भएको थियो। हेर्नुहोस् है, यस्तै काइते कुराहरू गर्नुहुन्छ भने हामी खुट्टा भाँच्छौँ भन्ने खालका कुराहरू छन् भनेपछि शेरबहादुर देउवारी सब
भल्ला के धम्क्या भलाई को डराउँछ, खुट्टा भाँच्नु मात्रै पार्नुहुन्छ। अहिलेसम्म तपाईँले एउटा खुट्टा भाँच्नु भएको छ, भला भाँच्या छ भने देखाउनुहोस्।
भनेपछि उताबाट केपी ओलीले भन्नुभएछ, वा साँझ साँझ चिरिप्प पार्नुहुन्छ, त्यो बेलामा कुखुराको खुट्टा भाँचेरै खानुहुन्छ अरे, धेरै खुट्टा भाँचिसक्नु भएको छ भनेर उहाँले भन्नुभयो भन्ने खालको त्यो क्यारिकेचरको चाहिँ एउटा सेटहरू चाहिँ डेभलप गरेर त्यो सुन्दाखेरि पनि रमाइलो लागोस् भन्ने हिसाबले नै मैले प्रस्तुत गर्ने गर्छु। लगभग म ब्याचलर्स पढ्न थाल्दादेखि पैसा कमाउन थालिसकेको थिएँ, भनेको मेरो आफ्नो खर्च लगभग धान्ने गरेको चाहिँ कमाइ पनि हुन थालेको थियो। सँगसँगै संयोग पनि भन्नुपर्छ कि यो बिआइसिसीमा नेताहरूले हँसाउनुभन्दा पहिले मैले धेरै पटक त्यसमा हँसाउने मौका पाएको थिएँ। बिआइसिसीमा संसद चाहिँ 2064-65 पछि बस्यो, त्योभन्दा अगाडि नै मैले बिआइसिसीमा चाहिँ धेरै पटक 1-2 वर्ष त हामीले गाई जात्राकै प्रोग्राम पनि बिआइसिसीमा गरेका थियौँ। भनेपछि प्रज्ञा भवन, बिआइसिसी, राष्ट्रिय नाचघर, सभा, राष्ट्रिय सभागृह जस्ता प्रोग्रामहरू ठुल्ठुला स्पेसहरूमा पनि मैले सुरुवातबाटै पर्फर्मेन्सहरू गर्न पाएँ। यो एउटा संयोग पनि भन्नुपर्छ कि मेरो सुरुवाती क्षणमै म एक किसिमको सेलिब्रेटी बनेको थिएँ। सुरुवातमा जब मैले प्रोग्राम गर्न थालेँ त्यही बेला यो केटाले केही गर्छ भन्ने मान्छेहरूले सोच्नुहुन्थ्यो र अहिले पनि त्यही सोच्नुहुन्छ।
सुरुमा जस्तै
यहाँ मेरो चाहिँ सङ्गत चाहिँ आरआर क्याम्पस पढ्यो, त्यहाँ धेरै चाहिँ पोलिटिकल सङ्गत नै रह्यो। राजनीतिक क्षेत्रका मान्छेहरूसँग अलि बढी सङ्गत भयो। त्यो राजनीति गर्ने मान्छेहरूको सङ्गतले एक हिसाबले चाहिँ जिम्मेवार पनि बनाउँदो रहेछ मान्छेलाई।
धेरै हदसम्म चाहिँ त्यसले अलि बढी मेहनत गर्ने पनि बनाउँदो रहेछ। देखिँदा त राजनीति गर्ने मान्छेहरू फटा हुन्छन् भन्ने त देखिन्छ। को बिरामी भयो, कसको के छ, वृद्ध भत्ताको कागज कसको बिग्रियो, के भयो, डकुमेन्ट कसको समस्या पर्यो, नागरिकतामा कसको सिफारिस पुगेन भनेर त्यो सारा चिज बोक्नको लागि झोला राखेको हुन्छ क्या। अनि त्यो झोलामा बोकेर आउने जाने, सदरमुकाम जाने, घुम्ने, बिरामी पऱ्यो भने औषधि त्यसैमा सिटामोल ल्याइदिने, त्यो खालका झोले हुन्छन्। त्यो झोले भने चाहिँ सबभन्दा इमान्दार हो। मान्छेहरूले झोलेलाई गाली गर्छन्, गाली नगरिदिनु होला भन्छु म झोलेलाई चाहिँ। त्यो झोलेहरू चाहिँ सबभन्दा इमान्दार हो। मेरो चाहिँ झोलेहरूको सङ्गत भयो। त्यो सङ्गतले चाहिँ मलाई एक हिसाबको मेहनत गरिरहन पनि एक खालको चाहिँ प्रेरणा पनि दियो भन्ने ठान्छु म। त्यसले मलाई एउटा मूल बाटोबाट चाहिँ भड्किनु हुँदैन भन्ने पनि सिकाइदियो। सँगसँगै नतिजा प्राप्त गर्नको लागि लामो अभ्यासको आवश्यकता हुन्छ, लामो सङ्घर्ष, धैर्यताको आवश्यकता हुन्छ भन्ने कुरा पनि बुझाइदियो। मेरो सङ्गतले चाहिँ, सङ्गतले मलाई बिगारेन। जुन बेला मैले स्ट्यान्डअप गरेँ त्यो बेलामा मनोज मामा चाहिँ लगभग सिङ्गल हेड जस्तो हुनुहुन्थ्यो। सामदे शेर्पा दाईले गर्न छोडिसक्नु भएको थियो, नारद खतिवडा दाई हुनुहुन्थ्यो, उहाँ पनि कम भइसकेको थियो, सन्दीपहरू पछाडि आउनै बाँकी थियो, सन्दीप छेत्री, सुबोध गौतमहरू भनेको पछि मात्रै स्ट्यान्डअपको ठाउँमा देखिए। त्यो बिचको लगभग 6-7 वर्ष चाहिँ मनोज गजुरेल र राजा राजेन्द्र, जितु दाई पनि त्यतिखेर चाहिँ दमन दाईसँग डुएट नै उहाँको बढी चलिरहेको थियो। अनि त्यसपछि जितु दाईको पनि उहाँको चाहिँ दमन दाईसँगको पार्टनरसिप टुट्यो, त्यसपछि जितु दाई फेरि स्ट्यान्डअपमा आउनुभयो। त्यतिखेर एउटा चाहिँ जिम्मेवारी जस्तो पनि थियो, त्यो हिसाबले पनि जिम्मेवारीको रूपमा पनि काम गरियो, किनभने स्ट्यान्डअपमा मान्छे नै थिएन त्यो बेलामा। आफूलाई खोलेर मतलब हिम्मत गरेर मैले दरबारको विरुद्धमा पनि आवाज उठाएको थिएँ, तपाईँको राजनीतिक दलहरूको तरिकाप्रति पनि आवाज उठाएको, त्यसको विरुद्धमा पनि आवाज उठाएको थिएँ, माओवादीको विद्रोहमा पीडित जनताहरूको पक्षमा पनि आवाज उठाएको थिएँ। त्यो सबै चिजहरूको आवाज मैले सजिलोसँग उठाएको थिएँ। तपाईँको राज्यको नेचरसँग मलाई एउटा विश्वास के हो भने राज्य जतिसुकै निरङ्कुश भए पनि आवाजहरू चाहिँ सामान्यतया बुलन्द हुन्छन्। राज्य चाहिँ त्यति धेरै डरको विषय बन्दैन, राज्य किनभने जिम्मेवार हुन्छ। बरु अहिले चाहिँ अलिकति डरको महसुस हुने गर्छ। अहिले हामी एक हिसाबमा नेपाली समुदाय चाहिँ अलि बढी आक्रामक, अलि बढी अतिवादी होइन, हामी चाहिँ समुदाय स्तर अथवा पब्लिकको स्तरबाट चाहिँ अहिले मलाई जे ठिक लाग्यो त्यो मात्रै सत्य हो, मैले सोचेको भन्दा फरक त संसारै छैन भन्ने सोच चाहिँ बरु अहिले अलि डरलाग्दो छ। त्यतिखेर मलाई त्यति धेरै डरको महसुस भएन। एउटा अलिक करियरको सुरुवात पनि थियो भन्ने पनि हो। एकचोटि पुलिसले नराम्रोसँग हान्यो मलाई होइन, महेन्द्र पुलिस क्लबमा चाहिँ छिराइसकेको थियो, संयोगले बचेँ म, आन्दोलनकै बेला थियो। विश्वभाषा क्याम्पस माथिबाट साथीहरू ढुङ्गा हानिरहेका रहेछन्, अनि म उताबाट यतातिर लाग्दै थिएँ कलेज जानलाई। अनि लाग्दै गर्दाखेरि चाहिँ पुलिसले ओइ नजा भन्नु, अनि पुलिसले नजा भनेपछि होइन जानुपर्ने छ, मेरो कलेज त पल्लो हो, आरआर हो भने, माथिबाट ढुङ्गा हानेको देखिनस् नजा भनेपछि मलाई हान्दैनन् भने मैले। अनि मैले यसो गरेर माथि देखाएँ, यसो हात देखाएपछि माथिबाट चिनेर ओ राजा भनेर ढुङ्गा हानेन होइन, ए राजा राजेन्द्र भनेको तै होइनस् भनेर पुलिसले च्याप्पै समातेर मलाई पुलिस 2-4 लात हानेर भाटा हानेर पुलिस क्लबभित्र च्यायो। त्यतिखेर महेन्द्र पुलिस क्लब थियो, त्यहाँभित्र लगेपछि चाहिँ यस्तो चुट्ने ठाउँ हो त्यो होइन, मेरो त आँटले हरेस खाइसकेको थियो। अब यहाँभित्र त खेलाडी पुलिसहरूले हान्ने हो त्यहाँ होइन, मार्सल आर्टका खेलाडीले हान्ने भयो अब भनेर चाहिँ धेरै साथीहरूले अनुभव पहिले सुनाइसकेका थियो त्यहाँभित्र कसरी कुट्छ भन्ने कुरा। डर लागेको थियो। तर विश्वभाषाको माथि 4 तलाबाट साथीहरूले पुलिस क्लब माथि ढुङ्गा हानिदिए। हानेपछि ओहो यसलाई भित्र छिराइयो भने मुठभेड ठुलै हुने भयो भनेर पुलिसले फेरि 2 लात हानेर जा भाग भनेर निकालिदियो होइन। त्यही एउटा मात्रै हो मलाई राजा राजेन्द्र अथवा यो चाहिँ यसले सत्ताको विरुद्धमा पनि व्यङ्ग्य गर्छ भन्ने हिसाबले इन्टेन्सनल्ली पक्रिएको चाहिँ त्यो मात्रै हो, नत्र मलाई त्यति धेरै त्यस्तो थ्रेटको महसुस भएन। त्यतिखेर म तत्कालीन राजाको क्यारिकेचर गर्ने भएको हुनाले गर्दा जनताको छोरो राजा राजेन्द्र भन्थे, त्यो भन्दा भन्दै सबैले नामै त्यही हो भन्ने बनाइदिए। अनि बाटोमा हिँड्दा पनि कसैले देखेर तपाईँ राजा राजेन्द्र होइन भन्ने, होइन म त राजेन्द्र भनौँ भने पनि आ ढाँट्नुहुन्छ तपाईँ राजा राजेन्द्र हो भन्ने जस्तो हो क्या त्यो। अनि पछि ल ठिक छ राजा राजेन्द्रै भनेर त्यो नाम स्वीकार गरेको नाम हो यो चाहिँ। मेरो अहिलेसम्मको पनि करियर चाहिँ स्टेज नै मुख्य प्रधान कुरा स्टेज हो। जस्तो संयोगहरू कस्तो भयो भने हामी गाई जात्रा गर्दाखेरि चाहिँ म मनोज गजुरेल मामाको टिममा काम गर्थेँ मैले। अनि रेडियो अडियोले 65 सालमा गाई जात्राको प्रोग्राम गर्यो बानेश्वरमा, त्यो प्रोग्रामको होस्ट हुनुहुन्थ्यो जयप्रकाश रिजाल दाई। 65मा भयो, 66 सालमा चाहिँ जय दाई चाहिँ अलिकति मलाई बिरामी भएँ, मेरो अलिकति घाँटीमा समस्या भयो, यो प्रोग्राम कसले चलाउँछ त भन्ने कुरा भयो। त्यसपछि मैले चलाउँछु नि त भन्ने कुरा भयो। अनि मैले चलाएपछि जयप्रकाश रिजाल दाइले के भन्नु भने अब यसपछिको प्रोग्राम म चलाउँदिनँ, यो भाइले मभन्दा राम्रो चलाएपछि मैले किन चलाउने, अब म चलाउँदिनँ, सधैँको होस्ट यही भाइ भन्नुभयो। हस् भन्यो। अर्को वर्ष चाहिँ दिनेश डिसी दाईको मायाबार भन्ने फिल्म आएछ। दिनेश दाई त्यो बेलासम्म चाहिँ राष्ट्रिय सभागृहको गाई जात्राको होस्ट गर्नुहुन्थ्यो। अनि त्यो गाई जात्रामा उद्घोषक चाहियो भन्ने भएछ। त्यसपछि चाहिँ कहाँबाट मेरो नाम पुगेछ त्यहाँ, राजा राजेन्द्रले गर्छ भन्ने भएपछि ल त्यसैलाई गराउँ भन्ने भयो। त्यो गरेँ मैले। त्यसपछि त्यो 2-3 वर्ष कन्टिन्यू गरेँ मैले। त्यसपछि फेरि संयोग तिते जिरे मेरी बासै गाई जात्रा अर्को हाम्रो चाहिँ एकाडेमीमा हुन्थ्यो। अनि तिते जिरे गाई जात्रामा पनि मनोज मामाले होस्ट गर्नुहुन्थ्यो। अनि के कुरा मिलेन उहाँहरूको, के थाहा छैन मलाई, त्यो थाहा पाए पनि भन्नु हुँदैन होइन। अनि मामाले नगर्ने स्थिति बनेपछि मैले त्यो अनि कसलाई गराउने त भनेपछि चाहिँ मामा चाहिँ खास मैले जुन प्रोग्रामको होस्ट गर्थेँ मामा त्यो प्रोग्रामको होस्ट बनेर आउनुभयो। त्यसपछि म निस्केको थिएँ, म बाहिर थिएँ। अनि फेरि तिते जिरेले मलाई बोलाइदियो भनेको त्यहाँ चाहिँ एक्सचेन्ज भयो क्या। अनि मेरो ठाउँमा मामा, मामाको ठाउँमा म भएपछि अनि मैले तिते जिरे मेरी बासै गाई जात्राको उद्घोषकको अवसर त्यहाँबाट प्राप्त गरेँ। भनेको संयोगले मलाई त्यो, र त्यसपछि फेरि मेरो निरन्तरता रह्यो। संयोगले मलाई चाहिँ त्यो ठाउँहरूमा पुर्याइदिएछ र त्यो ठाउँभन्दा अगाडिको चाहिँ मेरो आफ्नो कामले, विश्वासले त्यो ठाउँबाट अगाडि बढ्दै गएको छ। कतिपय अवस्थाहरूमा स्वर बसेको हुन्छ, बाहिर बोल्न सकिएको हुँदैन, जब माइक हातमा पर्छ त्यसपछि प्यारोडी गाइरहेको छ, क्यारिकेचर गरिरहेको छ, स्वर बसेकै आवाजले पनि त्यो सम्मको पनि क्षमता त्यहाँ पुगेपछि चाहिँ आइपुगेको फिल हुन्छ एउटा। अर्को चाहिँ दर्शकहरूको हँसिलो अनुहारले पनि हामीलाई थप ऊर्जा दिन्छ। र म आफूलाई एउटा ठाउँमा खुसी पनि लाग्छ, मैले नेपालका 77 जिल्लामध्ये केही जिल्ला बाहेक लगभग सबै जिल्लाहरूमा प्रस्तुत गरेको छु। प्रस्तुत गर्दाखेरि बुढाबुढीको उमेर समूह, बच्चाको उमेर समूह, जवानहरूको उमेर समूह, त्यो सबै एकै ठाउँमा बसेको समूह पनि मैले हँसाउन सकेको छु। म त्यति धेरै दुःख पनि सम्झिन्न र खुसी पनि सम्झिन्न। धेरै साथीहरूले सोध्छन् क्या के छ भन्यो भने मैले सामान्य भन्छु होइन। भनेको भुइँचालो जाँदा पनि सामान्य हुन्छ होइन, तपाईँको विदेशको प्रोग्राममा जाँदा पनि सामान्य हुन्छ, कोरोना आएर दुःख पाउँदा पनि सामान्यै छ, कोरोना लाग्दा पनि सामान्यै हो। त्यो म आफूले फिल गर्छु कि दुःख सुख हाम्रै भागमा छ, त्यो भागको दुःख सुख आफूले भोग्ने हो। अब दुःख कहिलेकाहीँ त तरक्कै आँसु झर्ने गरेको दुःख पनि भोगिन्छ क्या त्यो बेलामा ठ्याक्कै पर्दाखेरि, तर त्यो पछिसम्म म सम्झिन्न। खुसी मजाको उडौँ उडौँ लाग्ने पनि हुन्छ, त्यो पनि म त्यति धेरै सम्झिन्न। लगभग 20 वर्ष मैले हास्य व्यङ्ग्य गर्दाखेरि यति धेरै पटक दुःख पाएको छु कि कुन दुःख चाहिँ सम्झिने भन्दाखेरि सम्झिनै भ्याउँदैन क्या। दुःखहरूभित्रै चाहिँ अन्तर्द्वन्द्व हुने स्थिति आउँछ क्या। ठुलो पार्टी भएपछि फुट्छ अनि पार्टी नै सानो यत्रो हुन्छ नि, त्यस्तै दुःख पनि धेरै भयो भने त्यो दुःख पनि फुट्दो रहेछ क्या। अनि फुटेर दुःखै नभए जस्तो लाग्ने, अनि खुसी पनि धेरै भएपछि खुसी फुट्ने, अनि खुसी पनि त्यति धेरै नलाग्ने हो कि जस्तो पनि लाग्छ। एक दिनमा मैले 4 चोटिसम्म पनि प्लेन चढेको छु, अनि सँगसँगै फेरि भिड बसमा यसरी झुन्डेर पनि हिँडेको छु। बागलुङमा प्रोग्राम गरेर बेनी बागलुङ पनि पर्वत बागलुङ म्याग्दी, म्याग्दीमा अघिल्लो दिन प्रोग्राम गरेर भोलिपल्ट डोटीमा प्रोग्राम पनि गरेको छु मैले। त्यो बिचमा सम्झिनुहोस् कति दुःख हुन्छ होला क्या, कति टर्चर हुन्छ होला त्यो फिल गर्दाखेरि। त्यो मिलाउँदै जाँदा सेड्युल त्यसरी नै मिलिदियो, त्यसरी नै बनिदियो, त्यस्तो दुःख पनि छ। कतिपय अवस्था कतिचोटि त धादिङको माथि दार्खा फेरि भन्दो रहेछ, तिब्बतको सिमाना थियो, त्यहाँ प्रोग्राम गरेर फर्केको आउँदाखेरि त्यो चाहिँ डोजरले बाटो बढाएको यत्रो ठुलो ढिसको माथि, अनि पानी परेर एकदम अप्ठ्यारो पानी परेर पहिरोहरू खस्दै गरेको। अनि त्यो बेला सीताराम कटेल, धुर्मु सुन्तली हामी थियौँ। अनि आउँदाखेरि त्यो हाम्रो गाडी जस्ट कटेपछि माथिबाट त्यो गाडीले जुन हल्लायो नि त ल, यत्रो ठुलो चाहिँ पहिरो झ्वाट्टै त्यहाँ खस्यो क्या गाडी। हाम्रो गाडी स्वाट्टै कट्दाखेरि पहिरो झ्वाट्टै खस्यो होइन। तपाईँको कति ठाउँमा हामी जाँदाखेरि चाहिँ तपाईँको डोटी प्रोग्राम डोटी प्रोग्राम गर्न जाँदा डडेलधुराको माथि डाँडामा गाडीको ब्रेक फेल भइदियो, डाँडामा ब्रेक फेल भइदियो। संयोगले अलिकति स्पेस बच्यो, हामी पछि खुसी पनि भइयो कि त्यो ठाउँमा चाहिँ हाम्रो साइडमा भित्तो थियो र हामी बचियो होइन, लगेर नालीमा लगाएर बच्यो। त्योभन्दा अलिकति चाहिँ तपाईँको 200 मिटर उता मात्रै कुदेको भए हामी त्यहाँबाट चाहिँ जोगिन मुस्किल हुने ठाउँमा पुगिँदो रहेछ क्या त्यो। तपाईँको एकचोटि सिन्धुलीको माथि डाँडातिर जाँदाखेरि चाहिँ गाडी त्यस्तै भयो, चिप्ल्यो गाडी चाहिँ, चिप्लेर गाडी यस्तो यस्तो साकिरा जस्तो होइन, इन्दिरा जोशी जस्तो कम्मर हल्लाउन थाल्यो। त्यो यस्तो भयो कि त्यो खस्लै जस्तो भयो क्या त्यहाँ।
यस्तो चिजहरू छ। अब कतिपय ठाउँमा हामीले चाहिँ पर्फर्मेन्स गरिसकिन्छ, गरिसकेपछि चाहिँ त्यो खाम लिने बेलामा आयोजक बेपत्ता हुन्छ, त्यस्तो दुःख पनि हुन्छ कहिलेकाहीँ। अनि यात्राको क्रममा जस्तो हाम्रो चाहिँ ट्रान्जिटहरूमा समस्या हुन्छ, त्यो फेरि नेसनल, डोमेस्टिक, इन्टरनेसनल सबै ठाउँमा त्यो खालको प्रेसरहरू पनि हुन्छ। अनि सँगसँगै अब जस्तो काम गर्ने कुरामा फेरि कमेडी गर्ने भन्ने काम चाहिँ यो बडो अप्ठ्यारो काम हो। कहिलेकाहीँ राति 12 बजीसम्म निन्द्रा लागेको हुँदैन, अनि निन्द्रा नलागिरहेको बेलामा अनि ठ्याक्कै एउटा आइडिया आइपुग्छ क्या, एउटा शब्दले एउटा आइडिया क्लिक गरिदिन्छ। अब त्यहाँबाट राति निदाएको मान्छे उठेर फेरि लेख्न थाल्नुपर्छ, निदाइसकेका मान्छे फेरि उठेर लेख्न थाल्नुपर्छ। अनि बाटोमा हिँड्दै गर्दा पनि यसो केही देखियो भनेपछि ल नोट, मोबाइलमा नोट यसो गरेर लेखिहाल्नुपर्छ। तपाईँको हाम्रो माइन्ड चाहिँ 24 आवर जस्तो नै चलिरहेको हुन्छ। निदाउँदा चाहिँ कुन्नी होइन, कहिलेकाहीँ त निदाउँदाखेरि सपनामा पनि पञ्चहरू आइरहेको हुन्छ। यस्तो हास्य व्यङ्ग्य गर्ने मान्छेहरूको जिन्दगी भयङ्कर दुःखद हुन्छ पनि भन्छ नि मान्छेले, हुँदो पनि होला जस्तो लाग्छ क्या। तपाईँको भैरव अर्याल 4चोटि ट्राई गरेर पाँचौँचोटिमा आत्महत्या गर्न सफल हुनुभयो। अब शम्भु दाहाल दाई चाहिँ साधु बनेर हिँड्नु भएको छ। मनोज गजुरेल मामाको बारेमा कुरा नगरौँ होइन। त्यो चाहिँ त्यो हास्य व्यङ्ग्य गर्ने मान्छेभित्र चाहिँ एउटा पीडाको पहाड पनि हुन्छ, किनभने त्यो निरन्तर काम गर्नुपर्छ क्या। हाम्रो खबपु चञ्चल मगर, उसले भन्छ दाइ घरमा त लेख्छु भनेर म यसो लेख्न बस्यो कि अनि कापी लिएर लेखिरहेको हुन्छु, अनि बुढी एकछिनमा आएर यसो हेर्छ, खोइ लेख्छु भनेर बसेँ होइन, 3 लाइनभन्दा बढी लेखाएको छैन त भनेर बुढीले गाली गर्छ भन्छ। भने बेलामा त कहाँ आउँछ त पञ्च भन्छ। यो सबैको पीडा हो। फेरि यो पनि आफैमा एउटा दुःख छ क्या। अब खुसी भन्ने चिज त हामीले त्यति धेरै मान्छेहरूलाई खुसी बनाउँछौँ, मान्छेलाई दुःख दिएर त खुसी हुन्छ मान्छे भने मान्छेलाई खुसी बनाएर कति खुसी हुँदो हो फेरि, त्यो खुसीको मात्रा पनि ठुलो छ। त्यो मेरो दाजु चाहिँ बिरामी भएर भेन्टिलेटरमा राखेको अवस्थामा तपाईँको ज्वरो चाहिँ 106-7 सम्मको ज्वरो, त्यस्तो समस्याको बिचमा पनि मैले स्टेजमा पर्फर्म गरेको छु। मेरो आमालाई बाइकले ठक्कर दिएछ, अनि सुरुमा केही दुखे जस्तो फिल भएन, बच्चियो भन्नुभयो, छोडिदिनु भयो, बाइक पठाइदिएपछि अनि फेरि पछि फ्र्याक्चरहरू देखियो। आमालाई हस्पिटलमा राखेर अनि हस्पिटलबाट ब्यान्डेज गरेर घरमा पुर्याएर पनि म पर्फर्म गर्न गएको छु। मेरो बुवाको चाहिँ धेरै पटक चाहिँ उपचार गर्नु पर्यो, अपरेसनहरू बारम्बार भयो, समस्याहरू त छ, त्यस्तो अवस्थामा पनि मैले गरेको छु। प्रोग्राम गर्दाखेरि एउटा म के ठान्छु भने त्यो दुःखलाई जित्नको लागि पनि यो प्रोग्राम गर्न जरुरी छ। त्यो कर्म चाहिँ हामीले के हुन्छ भने त्यसको अर्थ माया नगरेको भन्ने हुँदैन, त्यसको अर्थ त्यो विषयमा चाहिँ गम्भीर नभएको भन्ने हुँदैन। कतिपय अवस्थामा आफन्तहरूको मृत्युको समाचार सुनेर पनि पर्फर्म गर्नुपर्छ, कतिपय अवस्थामा आफू बिरामी हुँदाहुँदै पनि पर्फर्म गर्नुपर्छ। मेरो मिसेसले कहिलेकाहीँ चाहिँ स्वर बस्या छ, टन्सिल भइरहेको छ, ज्वरो आइरहेको छ, त्यस्तो बेलामा तपाईँ पर्फर्म गर्न नजानु न, किन जान्नुहुन्छ यस्तो बेलामा, यसले त पछिसम्म अप्ठ्यारो हुनसक्छ भन्दाखेरि पनि मलाई के लाग्छ भने हामीले पो वर्षमा चाहिँ तपाईँको लकडाउन नहुँदाखेरि वर्षमा 365 दिनमध्ये आधाभन्दा बढी प्रोग्राम गरिन्छ, भ्याउने जति प्रोग्राम त सबै गरिन्छ क्या, नभ्याएको प्रोग्राम अरू साथीभाइहरू गइदिनुहोस् है भन्नुपर्ने गरी हुन्छ। भनेपछि हामीले हरेक दिन जस्तो प्रोग्राम गरिन्छ, हामीलाई एउटा प्रोग्राम छोड्दाखेरि खास फरक पर्दैन। तर जो अर्गनाइजर हुन्छ उसले चाहिँ वर्षमा एउटा मात्रै प्रोग्राम अर्गनाइज गर्छ क्या, र त्यही अर्गनाइज गरेको प्रोग्राममा चाहिँ बोलाएको आर्टिस्ट आइदिएन भन्ने कुराले त उसलाई त गाह्रो हुन्छ नि। मेरो अनुहार देख्दै रिस उठ्ने साथीहरू पनि धेरै हुनुहुन्छ होइन, मेरो प्रस्तुति देखेर मन पराउने साथीहरू पनि धेरै हुनुहुन्छ। एक दुईवटा गालीहरू चाहिँ मैले यसरी खान्छु, त्यो गाली खानुलाई म खुसीको साथ लिने गर्छु। मैले दुई चार पटक राम्रैसँग गाली खाएको छु। तपाईँको नरेन्द्र मोदीको पहिलो भ्रमण नेपाल भ्रमण हुँदाखेरि चाहिँ माथिदेखि तलसम्मको गाली खाएको हो मैले। त्यतिखेर मैले एउटा कविता सुनाएको थिएँ गाई जात्रामा पनि। घुम्दै फिर्दै मोदी नेपाल भ्रमणमा आए, सदनभित्रै पसेर ट्युसन पढाए, पहिरो छोडेर मोदीको भाषण सुन्न सांसदहरूको ओहिरो लाग्यो, सांसदहरूको सङ्ख्या देखेर सभामुख छक्क परेर प्रश्न गरे, मान्य सदस्यहरू आज त कुनै कुर्सी खाली देखिएन, तपाईँहरू यति धेरै हुनुहुँदो रहेछ, मलाई अहिलेसम्म थाहा थिएन। मोदीले आप सब हमारा हे भने, मोदीले आप सब हमारा हे भने हाम्रा नेताले सहमतिमा ताली बजाए, मोदीले आपका विकासका जिम्मा हम लेंगे भने हाम्रा नेताले पनि देंगे भने, मोदीले नदीनाला किन्छु भने हाम्राले पनि दिन्छु भने 45 मिनट भाषण गर्दा मोदीले सारा नेपालीको दिमाग घुमाए, टेबल ठोकी ठोकी हाम्रा नेताहरूले हात सुन्याए भन्ने यो कविता थियो। सँगै प्यारोडी पनि थियो, आयो रे आयो रे आयो रे मोदीको भ्रमण आयो रे, सडकको भेटघाट वाह वाह, सदनको भाषण वाह वाह, तर गरुड अगाडि सर्प जस्तो हाम्रो नेता चाहिँ छ्या छ्या। त्यो प्रस्तुतिपछि मलाई धेरैले गाली गर्नुभयो, असङ्ख्य गाली खाएँ मैले। यो विद्वान इन्टेलेक्चुअल भनेको यो त कामै नलाग्ने झोले रहेछ टाइपको गालीहरू खाएँ मैले। मैले त्यो गालीलाई स्वीकार गरेँ। पछि साथीहरूले मोदीको असलियत देख्नुभयो। प्लस चाहिँ हाम्रो सार्वभौम सत्तामाथिको प्रहार कहाँ थियो भने आप सब हमारा हे भन्न पाउँछै पाउँदैन। छिमेकीको श्रीमतीलाई जति माया गरे पनि त आप मेरी श्रीमती हे भन्न त पाइएन नि त। आपका विकासका जिम्मा हम लेंगे भन्न पाउँछै पाउँदैन। अर्कोचोटि आउँदा मोदीले यसपटकको पछिल्लो भ्रमणमा के भन्नुभएको थियो भने, उहाँले भन्नुभएको के थियो भने, आपको सगरमाथा के विकास के सगरमाथा को आरोहण करने में हम शेर्पा बनके मद्दत करेंगे भन्नुभएको थियो क्या। यो हो नि त लाइन। तपाईँ सगरमाथा चढ्दाखेरि म शेर्पा बनेर मद्दत गर्छु भन्ने अहिलेको लाइन चाहिन्थ्यो नि। त्यो बेला त आपका विकासका जिम्मा हम लेंगे, पानी और जवानी मित्रो, पानी और जवानी पहाडों में काम नहीं भनिदिनु भयो। अनि हम खरिदेंगे। ए बाबा अहिलेसम्म पनि बेच्यो भनेर त गाली खाएको हो देशमा नेताहरूले। अनि बेच किन्छु बेच भन्दाखेरि हस् भनेर ताली बजाउँदा खुसी हुन सकिन्छ त भन्दाखेरि मैले त्यो विषय उठाउँदाखेरि एकचोटि साह्रै नराम्रोसँग गाली खाएँ त्यो विषयमा, यो कामै नलाग्ने रहेछ भन्ने हिसाबले गाली खाएँ। केही चाहिँ राजनीतिक विषयहरू हुन्छन् त्यो ठाउँमा मैले गाली खान्छु। केही यस्तो चिजहरू हुन्छ जस्तो तपाईँहरू मिडियामा हुनुहुन्छ, समाचारहरूको अथेन्टिसिटीको कुरा हुन्छ, फैलिने अफवाहहरू हुन्छ र त्यसभित्रको गोप्य कुरा फरक हुन्छ। त्यो विषयहरू चाहिँ म कहिलेकाहीँ के हुन्छ भने म सतहमा जे देखिन्छ त्यो मात्रै चाहिँ हेर्दिनँ, म सतहभन्दा भित्र के छ त्यो भित्रको अन्तर्य के हो भन्ने चिजहरूमा पनि ध्यान दिएर प्रस्तुति गर्छु। त्यो कारणले म गाली खान्छु, त्यसलाई म ठिकै हिसाबमा पनि लिन्छु। कतिपय ठाउँमा मैले चाहिँ विदेशको प्रोग्राममा राजदूतको गाली खाएको छु होइन, त्यो चाहिँ केही पोलिटिकल लाइन नमिल्दा होला। कतिपय ठाउँमा चाहिँ हाम्रो साथीभाइहरूले गाली गर्नुहुन्छ अनि 3 वर्ष पछाडि ए हो रहेछ तपाईँले भने त ठिकै रहेछ भनेर 3 वर्ष पछाडि सरी भन्नुहुन्छ क्या, त्यसलाई पनि म स्वीकारै गर्छु। मेरो हेटरहरू पनि राम्रै छ, मेरो जति मलाई माया गर्नेहरूको सङ्ख्या छ लगभग त्यसकै आधा उधी त मलाई गाली गर्नेहरूको पनि सङ्ख्या होला जस्तो लाग्छ मलाई। अब चाहिँ हामी पछिल्लो पुस्ता, विशेष गरी हाम्रो बिचको बिचको पुस्ता, म सुबोध गौतम, त्यसै गरी हिमेश पन्त, खबपु चञ्चल मगर, दिनेश काफ्ले, दिपेन्द्र प्रसाई, कल्पना खतिवडा, सानो नानी सुयेसा नानी कमेडियन, राधिका कँडेल, त्यसै गरेर दिपेश घिमिरे लगायतको एउटा समूहबाट चाहिँ हामी एउटा हास्य व्यङ्ग्यको सो सुरुवात गर्न लाग्दैछौँ। यो चाँडै नै अब हामी तयारीमा जुटेका छौँ। यो सो चाहिँ चाँडै आउँदैछ। गीत सङ्गीतको केही कामहरू अझै पनि गर्दैछु, अगाडि बढाइरहेकै छु र गाई जात्राको त प्रसङ्ग छँदैछ। निकै वर्ष अगाडि, लगभग 8-9 वर्ष अगाडि बनाएको प्यारोडी अहिले पनि जस्ताको तस्तै अप्लाई भइरहेको देख्दाखेरि म दूरदर्शी भएको हो कि देश खतम बनाएको हो नेताहरूले भन्ने कुरामा चाहिँ कन्फ्युज हुने गर्छु। त्यो बेलाको प्यारोडी म थोरै सुनाउँछु। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. अनि हाम्रो जनताको एङ्गलबाट चाहिँ राज्यविहीनताको महसुस गर्ने आम जनताको चाहिँ हुँ यात्री एउटा भोक भोकै हिँड्ने अँधेरी रातमा, हुँ यात्री एउटा खुट्टैले हिँड्ने गाडीको बाटोमा, जिन्दगी बित्यो चुनावमा सधैँ नेतालाई जिताएर जितेर गए, गरेनन् कहिल्यै हाम्रो त विचार। म सामु राहतको दाल न चामल केही पानी आएन हुँ यात्री। अनि अब अहिलेको समसामयिक राजनीतिक विषयमा चाहिँ अब रामकुमारी दिदीहरूलाई पनि फर्किन लास्टै गाह्रो भइरहेछ नि। त्यो चाहिँ के रहेछ भने, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलै भन्न पनि लाजै छ, एमाले पार्टीमा जानु पनि कसरी, बरीलै गाली अझै ताजै छ। र यो वर्षको गाई जात्रामा मैले प्रस्तुत गरेको छु एउटा प्यारोडी गीत छ, त्यसको एउटा सानो टुक्का। बाबु दाईको नाटकभन्दा नौटङ्की नै बेसी, चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि, एक दिन त इन्डियन च्यानललाई इन्टरभ्यू नै दिएछन्, के के भनेछन् भनेर यसो हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर यसरी कम्फर्टेबल त हामी नै हौ नि भन्दै बरबराउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसल, धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसल, बैमानी नेताले जनता अलमल, बैमानी नेताले जनता अलमल।